खोइ खोइ खोइ, आमामा, खोइ हात यस्तो। त्यही भएर ओठ के भने मान्नु कि आफैले जान्नु। ओठ कस्तो ओठ।
काटेछ।
ल हेर्नुहोस् गाइजहरू, एक्सिडेन्ट भएर यहाँ हालत खराब भएको छ। मलाई चाहिँ हाँस उठिरहेको छ क्या। खोइ खोइ खोइ, हेरौँ न खोइ। यता फ्ल्यात्तै किन मामा मेरो यतै हो पारा भन् न।
तिमी त जुरुक्कै उठेको थियो है, म त तिमी जुरुक्कै उठेपछि म
पारा भयो क्या, पारा भयो। खुट्टा सुन्निएर सानो भएको छैन पाराको। राम राम साथीहरू, एक्सिडेन्ट परेर यहाँनिर टुपेको हालत यस्तो छ। हेर्नुहोस्, यता यता रुपेको हालत यस्तो छ।
I'm good.
यहाँ म पानी तताउँदैछु घाउ धोइदिनुलाई। त्यसैले
तर म त कस्तो खतरा गरेर लडेको थिएँ क्या, तर मैले सोध्न लाग्नु कहाँबाट भित्ताइहालेँ।
के हो, तिमी त उड्यौ क्या?
बाइक लड्नु लड्नु खोज्दा चाहिँ सिक्यो क्या म।
हाल्यो होला हतार हाल्यो होला।
हजुर? कहाँ हाल्नु बाइक यस्तो लडेको छ म, यस्तो खतरा यस्तै यो काठ पऱ्यो, हात यस्तो पऱ्यो, यस्तो क्या पऱ्यो।
म त कसरी लडेँ थाहै छैन त।
पऱ्यो ठेला।
पारा भएछ।
टर्निङतिर त होइन कतै?
ट्याक्कै फोन पनि हातमै थियो
गाडी आएको क्या, बाटो छिरेको गाडीले ड्याममै अनि पऱ्यो हिट जाँदाखेरि।
ए।
खाली थियो, हेर्दाखेरि खाली थियो, अलिकति मात्रै निस्किएको थियो एम्बुलेन्स, त्यहीँ रोक्यो होला, अर्को गाडीलाई साइड दिएर होला भनेको बाटै जानु पनि वात्तै माथि आउनु पनि भयो क्या, एम्बुलेन्स वात्तै माथि आयो क्या।
अनि एम्बुलेन्सहरूले के तिमीहरूको लाइसेन्स खोज्यो?
कहाँ खोज्छ त्यो मासु डढेर, त्यसको गल्ती छ त।
धन्न त्यसको दशा बिग्रिया रहेनछ।
मैले लाइसेन्स नभएको त्यसको जागिर जान्थ्यो क्या।
अँ, जान्थ्यो जान्थ्यो जागिर।
हो, त्यो मापसी थियो त्यो झ्याप्पै। अनि सरकारीमा त जाँदा एम्बुलेन्स गर्नु जान खानुलाई त जाँदा तँ निकालिदिइहाल्छ।
अनि धन्यवाद भनेर यसो अलिअलि पैसा नि दिएन।
उसो अलिकति गाडीको गएको थियो, त्यो बनाउनुपर्छ भने तन्काउनु गाह्रो छ हस्पिटल, 2 दिन लाग्छ अरे। मलाई बाहना बनाउँदै थियो जाँठ जेसुकै गर भने जाँठ म।
त्यसको त धेरै खर्च हुँदैन थियो अगाडिको त्यो।
त्यता त ग्यारेजबाट गएर तान्यो भने आइहाल्छ त्यो त।
ए, उसको उसमा नि
खर्च त यहाँ पो छ, बाइकमा पो खर्च धेरै थियो त।
बाइकमा धेरै खर्च छ नि।
के भयो भने तपाईँको?
लड्यो नि, हेर्नु न मासले एक्सिडेन्ट एम्बुलेन्ससँग पऱ्यो नि।
ए, हस्पिटल जानु भएन?
होइन, जाँट गएको, फेरि हस्पिटलले के भन्यो भने ए यतिकै यसो
ड्रेसिङ गर्नु, ड्रेसिङ तल मेडिकलतिर।
गएको।
हजुर।
त्यही फेरि जेनिसले के भन्यो भने यतिकै सफा मजाले साबुन सफा गरेर अनि मलम दिएको।
मलम दिएको छ, औषधि होला नि। औषधि खानु।
यो नदुख्ने औषधि रहेछ यो।
झुक्काइदिन्छ कि?
हँ?
हान्दै कि उसले?
ल्याम्मै बाटो छ क्या।
यस्तो पऱ्यो क्या एक्सिडेन्टको सोमा यस्तो टाइप।
धन्न टाउको जलाउने तँ छस् र माथि।
अँ, यो चाहिँ धन्न म यो आजभोलि धन्न लाउने गरेको छु क्या, यो चाहिँ मैले यसो गरी लाउने गरेको छु क्या यो चाहिँ मैले।
नत्र
यो नभएको भए त
जान्थ्यो, गोलखानी जान्थ्यो।
अनि एम्बुलेन्स के भन्यो? पैसा?
एम्बुलेन्स के भन्छ, गाँठो ग्यारेजमा गएको थियो, चुप लागिहाल्यो।
तल बस लु, पानी तातिसक्यो।
सफा गर्नु अनि त्यो गर्नु न, औषध खानु, औषध लाउनु।
आम्मामा, अहिले चाहिँ सेलिएछ।
अँ, अलिअलि घाउ हुनु हुँदैन है, दुःख देखाउनु परिहाल्छ।
होइन, सेलिएछ अब चाहिँ दुख्यो।
दुख्छ कि धेरै?
दुख्छ के दुख्छ, बाइक कुदाएको कस्तो स्वाद भएको थियो।
हँ?
खतरा सुन्ने
अहिले सुन्ने नि, यो पो सुन्नियो त धेरै त।
बाइक कुदाउँदा कस्तो स्वाद भएको थियो।
अब दाइलाई दाइलाई मासु पुर्याउनु जान्छन् कि भने त आफै मासु भएर बस्यो कि।
यहाँ पक्रिनु पर्यो।
कहाँ पुर्याउनु हो?
हेर आमा, कस्तो देख्दो रहेछ नि यहाँबाट त नि। यस्तो यस्तो युट्युबमा हाल्नुहुन्छ है।
हालिरहेको छ मान्छे।
हो नि, कस्तो यहाँबाट पो कस्तो देख्दो रहेछ घाउ त। अब्बुई।
केले चाहिँ धुनु त नरुवा छ।
सुतीको कपडा भए पनि हुन्छ।
त्यो कपडा छैन, म पनि हल्का पखालेर मात्रै थिएँ, हल्का लगाउने हो, मेरो धेरै छैन। मैले फोनको कभरै।
लगाइरहेको फोन केही पनि हुँदैन।
ओइ खुट्टा।
त्यहाँ तल त केही बिछ्या भयो भने नि।
ओइ खुट्टा उता।
विशालको पनि त्यो उयो गरेर
मेरो त हलुका मात्रै हो।
तै पनि मलम लाउनु पर्छ नि।
मलम लगाउने हो।
उता त स्वाद भएको थियो, त्यही भएर बिस्तारै काठमाडौँको बाटो गाडीहरू प्याक हुन्छ, बिस्तारै चलाउ बुढा।
अनि त्यो रगत बगेको धारो हो कि काटेको धारो हो त्यो?
काटेको यता कतै।
कस्तो काटा होला क्या? केले भेट्यो भेट्नु, केले भेट्यो?
कस्तो अनि त्यो हस्पिटलमा ड्रेसिङ गरेर डिटल सिटल नलाइदिएर रहेछ त हौ।
खोइ त्यसको भाउ कस्तो खालको
घाउको औषधि ड्रेस यस्तो घाउ लिएर जानेहरूको त ड्रेसिङ गरेर औषधि हालिदिन्छ त त्यहाँ त।
त्यहाँ जानुभन्दा पर पर मरे भए त हुन्थ्यो त।
कहाँनिर?
उहाँ पर त्यो के हस्पिटल भन्छ त उहाँ पर?
ठुलो।
त्यो जेनी शहीदभन्दा ओर्तिरको होइन?
शहीदमा त्यो ओर्तिर गए भए पनि हुन्थ्यो।
तर पैसा बढी होला नि त त्यसलाई।
खोइ अस्ति एकजना मान्छे यस्तै बाइकमा एक्सिडेन्ट भएर गएको थियो, त्यो मान्छेको ड्रेसिङ गरिवरी औषधि लगाइदिएको थियो त्यहीँ जेनिसमा। म त्यहीँ हुँदा हुँदा
यस्तो गहिरो चोट देखेन क्या, ड्रेसिङ हल्का खोर्सिया जस्तो रगत ब्लड आएको जस्तो देख्यो क्या।
त्यही देखेर होला क्या त्यो मान्छेको। तर यस्तै चोट लिएर गएको थियो अस्ति, यस्तो ठुलो चाहिँ होइन, एकै ठाउँमा थियो त्यो मान्छेको त।
त्यो खोर्सिया मात्रै देखेको भएन, त्यही भएर पनि हो। खासै यो त्यति धेरै डिटोल सिटोललाई ड्रेसिङ गर्नुपर्ने छैन नि, छैन त?
छैन त्यस्तो साह्रो त।
यो हल्का सफा गरेर मलम सलम लगायो भने ओके।
धन्न जोगाइदिनु भएछ। मान्छे बाहिर छाला कालो छ, भित्र त राम्रै रहेछ त मासु। ए हुने बेलामा भइहाल्छ के आत्तिन्छ, हामीलाई थाहा हुँदैन कसरी चलाउनु पर्छ बाइक। ड्राइभर तिमी कि म? ओहो म खलासी हो है।
अन्त पुरै मास। खै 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 आमा, खुट्टै सुन्यो नि पुरै। यसले ड्रेसिङ त गरिदिन्छु भन्दै थियो, तर पोलेर सहन सक्दैन भन्दै थियो कि त्यही त।
पोलेर सहनु सक्दैन भन्थ्यो। ए त्यो उसले गर्छ क्या, डेटोलले गर्छ, केही हुँदैन, एकछिन पोल्छ, रन्न पोल्छ, फेरि चट्टै छोड्छ। त्यो डेटोलले ड्रेसिङ गरेर त्यो घाउमा लाउने, काटेको घाउमा लाउने झोल औषधि हालिदिन्छ क्या, रगत जस्तै हुन्छ।
मेरो चाहिँ सपना पुरा भएको थियो, तर ब्याड सपना पुरा भयो क्या।
के?
त्यही मोबाइल।
टाइममा 2 घन्टा देखा सपना पुरा हुने, नदेखा नदेखा सपना पुरा हुने।
अर्को हातले बाबा खुट्टा भ्याइयो, मलम लगाइदिन्छु खुट्टा।
सुक्नु।
सुक्नु त्यो एकछिन लगाइदिउ न, पहिले हातको गरिदियो।
यहाँ चाहिँ फेरि साह्रै पोलेर मरेको छ।
हो र?
त्यहाँ त उठ्नु होला हौ, टुक्रो बस्नुपर्छ त्यो हौ, त्यसो गर्दा हुन्छ।
पोलेको छैन होला, नराम्रो तिमीहरू चाहिँ।
साह्रै पोलेको छ।
हाँस्नु बानी चाहिँ तिमीहरूको अलिक नराम्रो लाग्छ मलाई।
हातमा चाहिँ अरिङ्गल होला, अरिङ्गलको रिसले पनि हो हुनु चाहिँ।
अँ क्या, अरिङ्गल पोलेर खाएर मरेछ क्या तल।
अँ त्यही म।
मासालेलाई फोन गरेको फोन उठाएन।
यो अरिङ्गलको रिस पनि होला जस्तो लागेको छ।
देखा न देखा। अँ।
कुन त्यो अस्ति मार्नु जाने भने अरिङ्गल खाएछ?
खाएछ क्या।
त्यही आफू खानुलाई त त्यहाँ नगए त माछाले खातेर आँटेको भए।
अब आज सकि नसकी भए पनि बरु हान्नु पऱ्यो भनेर चाहिँ हेर्नु गएको त प्ल्याक्कै भनिहालेछ।
भने होइन, पोरपरारकै त्यो काजीहरूकै दुश्मनले गर्दाखेरि।
नाम छ।
के काम पर्यो? अनि यहाँ आउँछ।
ल तेरो
मेरो त पर्दैन।
ओठमा त पर्दैन होला। ओठमा कतिको चोट छ?
खै अब ओठ पनि हानिदिन्छु, क्लिजिङ हानिदिन्छु जाँठो खायो।
कठै लाउँदैछ।
पारा यस्तै हो, पारा मेरो बुढा र मेरो भाइको पारा यस्तै हो। मैले भने नमान्ने हुँदाखेरि त मान्छे मर्छन् पनि।
यो
यहाँ त यसरी यो पुसी भएर लिपस्टिक लगाइदिउँ क्या हो।
तर यो औषधि राम्रो रहेछ है, दुख्नु पो कम गरिदियो लगाउँदै।
ल खुट्टा।
यो घाउ सुकाए औषधि हो क्या यो फेरि।
सुकोस् न पहिले, होइन र?
के को सुकुसा
मेरो त टी सर्टै लाउनु मिल्दैन यति भयो।
के?
हात स्यान्डल लगाउनु।
लुगा नलाउनु क्या अहिले।
अरे झिङ्गा नरम है सिनो खानुलाई। गहिरो गहिरो काटेर रहेछ, भित्र हड्डी ठोक्यो के अरे।
अँ त्यो
बाहिर बाहिर खोर्सिया जस्तो खोर्सिन्छ।
त्यो सुन्निएको भागमा चाहिँ भित्र ठोकियो होला।
एम्बुलेन्सवाला आज कति रमाउँदै गयो।
धन्नै परियो बाँच्यो भन्दै गयो होला।
साले जाँडक्सी चिरिएर चराएर मर्छ नि त्यसको त। धन्न भात चाहिँ खाएर गएको थियो अरे होइन?
भाइले त खाएको छैन।
खाएको छैन? अँ, खाएको छैन। भाइ।
आज त दुख्दैन, भोलि भरेदेखि यस्तो दुख्छ नि।
औषधिले कम गर्छ होला अब।
दुखाइहरू औषधिले कम गर्ला। अब 11 गते कता जानुपर्ने छ, के गरी जानुपर्छ। त्यही भएर धेरै चुमुक चुमुक चम्चुम्रा जस्तो चम्केर नहिँड्नु भने क्या, साधन छ भन्दैमा।
यतातिर रातो रातो कस्तो।
लाउँदा लाउँदै शीतल भयो भने विशालले।
तिम्रो के भयो?
दुखाइ चाहिँ कम हुँदैछ। खुट्टा मेरो तान्यो सिँगीले। यस्तै भयो नि।
खुट्टा मेरो तान्यो रे स्याक्सीले, ओठ मेरो बाङ्गियो चुपाखानी गरे।
अब चाहिँ डेक पुगेर स्वयम्भूतिर जाउँ गीत गाउनु।
तेरो भेना यहाँ के भएर आएको छ? हेर।
कहाँ छ यहाँ पनि?
कहाँ? यहाँ त्यतिकै रहन्छ।
अँ, त्यतिकै।
त्यो यो जामा उता लैजा, लैजा। ल। खुट्टा मेरो तान्यो स्यासीले। दबाई खाने हो कि के गर्ने त्यो?
दबाई खाइसकेँ।
गाइज, यता हेर्नुहोस्, के भएको यो?
यस्तै एक्सिडेन्ट।
यस्तै हो पारा।
यस्तै त हो नि।
यता हेर, पारा यस्तै हो, यस्तै हो पारा पारा। ल गाइज, हाम्रो चाहिँ सक्यो भ्लग पनि।
ठिक्क भ्लग बनाउने बेला लडेर आएछन्।
बुना हाँसेको छ त्यहाँ।
यहाँ चाहिँ दलेन छ है।
लु तल त्यहाँ।
म त भात खानु पऱ्यो भाइ है।
लु।